शुक्रबार रातिदेखि काठमाडौँ उपत्यका सहित देशभर निरन्तर वर्षा। काठमाडौँ उपत्यका भएर बग्ने बागमती, विष्णुवती नदीको बहाव उच्च। भक्तपुरको हनुमन्ती खोलाको बाढीले राम मन्दिर र बाराहीपीठ क्षेत्र डुबानमा। वर्षाले उपत्यकाका नदीमा बहाव बढेपछि करिडोरमा प्रहरीको गस्ती। सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदका घटनालाई तुरुन्त सम्बोधन गर्न सम्बन्धित उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखलाई उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन। कमान्ड पोस्ट र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिन र खाद्यान्न, लत्ता कपडा लगायत सामग्रीको अभाव हुन नदिन आग्रह। अब बन्ने सरकार नेपालको संविधानको धारा 76(2) अनुसार नै बन्ने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको दावी। एमालेसँग भएको सहमति अनुसार नै अब बन्ने सरकारको नेतृत्व केपी ओलीले गर्ने भनाई। प्रधानमन्त्रीले राखेको विश्वासको मतको प्रस्तावको विपक्षमा उभिने कांग्रेस संसदीय दलको बैठकको निर्णय भएको जानकारी। एमालेसँग भएको सहमति कार्यान्वयनमा दृढ रहेको। मध्य प्रदेशको मुख्यमन्त्री सतीश कुमार सिंहलाई विश्वासको मत प्राप्त। विश्वासको मत सम्बन्धी प्रस्तावमा सिंहको पक्षमा 67 र विपक्षमा 34 मत। 107 प्रदेश सांसद रहेको मध्य प्रदेश सभामा शनिबारको बैठकमा 101 जना सांसद उपस्थित। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आइतबार बस्ने। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, संसदको बाँकी काम कारबाही र विविध विषयमा छलफल हुने जानकारी। अविरल वर्षाका कारण उत्पन्न बाढी र पहिरोका कारण देशभरमा 36 महत्वपूर्ण सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। काठमाडौँ हेटौँडा जाने वैकल्पिक राजमार्गको रूपमा रहेको कान्ति लोकपथ पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध रहेको नेपाल प्रहरीको विवरण। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 मा गएको पहिरोका कारण बीपी राजमार्ग पूर्ण रूपमा बन्द। यस्तै तनहुँको आबु खैरेनीमा पहिरोका कारण पृथ्वी राजमार्गमा अवरुद्ध। अविरल वर्षासँगै पहिरो खसेपछि पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन मलेखु सडक अवरुद्ध। चितवनको इच्छा कामना 4 घोप्टे भिर र वडा नम्बर 3 फिस्लिङ र मौवा खोलाको बीचमा पहिरो खस्दा सडक दुईतर्फी अवरुद्ध भएको प्रहरीको भनाइ। केही दिनदेखिको अविरल वर्षाका कारण विश्वको ठूलो शालिग्राम शिला र नजिकै रहेको सेती बेणी बजार डुबानमा। सेती खोलामा आएको बाढीले सेती बेणी बजारमा बाढी पस्न थालेपछि जनजीवन प्रभावित। अविरल वर्षाले तामाकोशी नदीमा बाढी आएपछि शुक्रबार रातिदेखि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन बन्द। बाढीले खोला किनारका थुप्रै भागहरू कटान। उत्तरी भेगमा अत्यधिक वर्षा भइरहेको र स्थानीयवासीलाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय दोलखाको आग्रह। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित डोडाङमा अविरल वर्षापछि आएको बाढीमा परेर एकजना बेपत्ता, 3 वटा घर बगे। भारी वर्षापछिको बाढी पहिरोले गण्डकी प्रदेशका अधिकांश प्रमुख सडक अवरुद्ध। पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, बेनी जोमसोम र बेसी सहर चामे सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। दाङ पश्चिम राप्ती बागासोती बाढी मापन केन्द्रमा जलसतहले खतराको तह पार गर्यो। दाङ र बाँके जिल्लाको नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। अरुण तेस्रो जलविद्युत आयोजनाको बाँध निर्माण स्थलको अस्थायी बाँध माथिबाट पानी बग्न थाल्यो। शनिबार बिहान अरुण नदीमा आएको बाढीका कारण टनेलभित्र ढुङ्गा तथा मुढा जम्मा भएपछि पानी बग्न अवरोध। संविधान संशोधन पश्चगमनका लागि नभई अग्रगमनका लागि हुने माओवादी केन्द्रलाई नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको जवाब। ठगी गर्नेहरूलाई संरक्षण गर्न सरकारका मुख्य निकायहरू खटाएर दुरुपयोग गरिएको आरोप। सहकारी प्रणालीमा देखा परेको समस्या वित्तीय एकाधिकार पुँजीवादको उपज भएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। सहकारीका समस्या समाधान गर्नका लागि आर्थिक राजनीतिक क्षेत्रमा निर्मम ढंगले सुधार गर्न जरुरी रहेको उल्लेख। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा शुक्रबार आफ्नो भाषणमा चुनावी अभियान जारी राख्ने र डोनाल्ड ट्रम्पलाई हराउने बाचा। गत हप्ता सीएनएन बहसमा आफ्नो खराब प्रदर्शनको स्वीकारोक्ति। संयुक्त राज्य अमेरिकाको 248औं स्वतन्त्रता दिवस मनाउने क्रममा भएका घटनामा 33 जनाको ज्यान गयो। पछिल्लो 3 दिनमा गोलीबारी र अन्य प्रकरणका हिंसाले देशभरि कम्तीमा 33 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। स्वतन्त्रता दिवस मनाइरहेको अमेरिकालाई गोलीकाण्डका घटनाले स्तब्ध बनाएको खबर। नेपाली क्रिकेट संघ क्यानद्वारा वुमेन्स एसिया कप खेल्ने राष्ट्रिय महिला क्रिकेट टिमलाई विदाई। इन्दु वर्माको कप्तानीमा रहेको नेपाली टोली एसिया कप खेल्न आइतबार श्रीलङ्का जाँदै। महिला एसिया कप 19 जुलाईबाट सुरु हुने। नेपाली समूह चरणमा युएई, पाकिस्तान र भारतसँग खेल्ने।
पोर्चुगललाई टाइब्रेकरमा 5-3 गोल अन्तरले हराउँदै फ्रान्स युरोकप 2024को सेमी फाइनलमा प्रवेश। शुक्रबार राति नै भएको अर्को क्वार्टर फाइनलमा आयोजक जर्मनीलाई 2-1 गोल अन्तरले हराउँदै स्पेन अन्तिम चारमा। फ्रान्स र स्पेन अब मंगलबार हुने सेमी फाइनलमा आम्ने सामने।